नउठाइकन चाहिँ यस्तो तरिकाले चाहिँ तपाईहरुको लिङ्गलाई चाहिँ सिधा चाहिँ तपाईहरुको पनि लिङ्ग चाहिँ देउरेतिर अनि दाहिनेतिर चाहिँ मोडिएको छ कि तपाईहरुको लिङ्गलाई पनि तपाईहरुले सोझो बनाउन चाहिँ धेरै कोसिस गर्नुभयो अथवा तपाईहरुले त्यो लिङ्गलाई चाहिँ सोझो बनाउन चाहिँ धेरै खोजिराख्नु भएको छ तर तपाईहरुले सक्नु भएको छैन भनेदेखि चाहिँ आज मैले तपाईहरुको लागि चाहिँ एकदमै राम्रो चाहिँ आइडिया लिएर आएको छु है त। साथीहरु कृपया भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेर्न नबिर्सिनु होला है त। सबैभन्दा पहिलो कुरा साथीहरु, हामीले चाहिँ कसरी चाहिँ यो लिङ्ग चाहिँ देउरेतिर र दाहिनेतिर चाहिँ मोडिन पुग्छ, के कुराले गर्दा मोडिन पुग्छ भन्ने बारेमा भन्छु। त्यस पछाडि चाहिँ यसको उपाय र यसलाई सोझो बनाउने तरिका पनि तपाईहरुलाई चाहिँ भन्ने छु है त। खासै लामो हुने छैन, अन्तिमसम्म हेर्नुहोस् है त। सबैभन्दा पहिला साथीहरु, तपाईहरुले चाहिँ जुन चाहिँ अहिले हामीहरूले लगाउने चाहिँ जुन अन्डरवेयर हुन्छ हैन, जुन चाहिँ कट्टु हुन्छ, त्यो चाहिँ धेरै जस्तो केटाहरूले चाहिँ एकदमै अलिकति टाइट लगाउने नै गर्छन्, किनकि उनीहरूको लिङ्ग चाहिँ जब उनीहरूको लिङ्ग चाहिँ तन्किने है त, उत्तेजना बढ्दा इमोसन आउँदाखेरि चाहिँ उठ्ने भएको हुनाले लेडिजहरूको अथवा अगाडि अथवा चाहिँ बाहिर अरू मान्छेहरूको अगाडि चाहिँ अब आफ्नो लिङ्गलाई चाहिँ च्यापेर राख्नको लागि चाहिँ उनीहरूले चाहिँ टाइट कट्टु चाहिँ लगाउने गर्छन् है त। हो यही कारणले गर्दा उनीहरूको लिङ्गलाई चाहिँ उनीहरूले चाहिँ कि त देउरेतिर मोडेर चाहिँ त्यो कट्टुले चाहिँ च्यापेर राख्छन्, कि त दाहिनेतिर मोडेर चाहिँ कट्टुले च्यापेर राख्छन् है त। कहिल्यै पनि कुनै पनि केटाहरूले चाहिँ लिङ्गलाई चाहिँ तलपट्टि, सिधा तलपट्टि अथवा माथिपट्टि लिएर चाहिँ उनीहरूले चाहिँ राख्दैनन् अन्डरवेयर भित्र यानि कि कट्टुभित्र है त। एउटा कुरो त्यो भयो साथीहरू, तपाईहरुको चाहिँ लिङ्ग बाङ्गिनुको कारण। र अर्को कुरा, सानो उमेरमा चाहिँ लिङ्ग वृद्धि हुने चाहिँ धेरै चान्स हुन्छ र लिङ्ग एकदमै कमालो हुन्छ। त्यो बेलादेखि नै, सानो उमेरदेखि नै चाहिँ केटा मान्छेहरूले चाहिँ हस्तमैथुन चाहिँ धेरै जस्तोले चाहिँ गर्ने गर्छन्। कि त उनीहरूले देउरे हातले समाउँछन्, कि त उनीहरूले चाहिँ दाहिने हातले समाउँछन् है त। त्यो समाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूले माथि टुप्पोमै यानि कि टाउकोमै चाहिँ कहिले पनि समाउँदैनन् र उनीहरूले चाहिँ तलपट्टि समातेर अथवा बीचमा समातेर यो हस्तमैथुन गर्दाखेरि चाहिँ उनीहरूको लिङ्ग चाहिँ हल्का यस्तो बाङ्गिने, यतातिर टेढिने चाहिँ हुन्छ है त। किनकि लिङ्ग भनेको चाहिँ साथीहरू जब तातिएको हुन्छ हैन, तपाईहरुको लिङ्गबाट वीर्य आउँदा त्यतिखेर तपाईहरुको लिङ्ग चाहिँ एउटा तताएको फलम जस्तै चाहिँ कमालो हुन्छ के साथीहरू हो। त्यसै गर्दाखेरि तपाईहरुको लिङ्ग चाहिँ धेरै बाङ्गिने चाहिँ धेरै सम्भावना हुन्छ है त। र साथीहरू अब चाहिँ हामीले कुरा गर्नेछौँ त यसबाट चाहिँ हामीले चाहिँ कसरी बच्न सक्छौँ र यो लिङ्गलाई चाहिँ बाङ्गो लिङ्गलाई चाहिँ कसरी सोझो बनाउने भन्ने कुरालाई है त। यदि तपाईहरुको लिङ्ग बाङ्गो छ भनेदेखि चाहिँ तपाईहरुले चाहिँ बजारमा पाइने चाहिँ जुन नरिवल हुन्छ नि त हैन, त्यो नरिवलको चाहिँ तेल ल्याउनु होला है त। तपाईहरुले एउटा एक डिब्बा चाहिँ नरिवलको तेल ल्याउनु होला, सानो 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ जतिको पनि मिल्छ तपाईहरुको वरिपरि दोकानमा। त्यो नरिवलको तेल ल्याउनु होला र त्यस पछाडि चाहिँ तपाईहरुले चाहिँ लङ ल्याउनु होला है त। त्यो लङको फुल भन्ने चाहिँ लङ पाउँछ, त्यो तेलमा चाहिँ लङहरू दुई चारवटा लङहरू हालेर चाहिँ केही हप्ता 10 दिन चाहिँ त्यो डिब्बामा चाहिँ तपाईहरुले चाहिँ त्यतिकै राखिदिनु होला। र जब 9-10 दिन पछाडि चाहिँ तपाईहरुको तेल चाहिँ मसाजको लागि एकदमै रेडी हुन्छ, त्यो तेल चाहिँ तपाईहरुले चाहिँ तपाईहरुको चाहिँ यो हात खुट्टाहरूमा पनि तपाईहरुले चाहिँ लाउन सक्नुहुन्छ र तपाईहरुको लिङ्गलाई चाहिँ त्यसले चाहिँ कमालो बनाइदिन्छ है त साथीहरू। ताकि नरिवलको तेलमा तपाईहरुले लङका फुल हालेर राख्नुभयो भने त्यो तेल चाहिँ एकदमै राम्रो हुन्छ र तपाईहरुको लिङ्गलाई चाहिँ त्यो तेल लगाउँदा कमालो हुन्छ। यस्तै गरी साथीहरू तपाईहरुले चाहिँ त्यो तेल लगाएर तपाईहरुको लिङ्गलाई चाहिँ हल्का तरिकाले चाहिँ मसाज गर्नुभयो भनेदेखि चाहिँ तपाईहरुले चाहिँ डेली तपाईहरुले दिनको चाहिँ कमसेकम 10 मिनट जति चाहिँ सुत्ने बेलामा चाहिँ मसाज गर्नुभयो भने तपाईहरुको लिङ्ग चाहिँ सोझिने धेरै चान्स हुन्छ साथीहरू एउटा। र अर्को कुरा साथीहरू, तपाईहरुले चाहिँ 10-15 दिन जति चाहिँ यस्तो तरिकाले सिधा तरिकाले चाहिँ तान्नुहोस् र 10-15 दिन पछाडि चाहिँ तपाईहरुले चाहिँ बिस्तारै यस्तो गरेर हैन, तपाईहरुले चाहिँ सजिलो तरिकाले चाहिँ यस्तो गरेर चाहिँ तपाईहरुले चाहिँ बिस्तारै नउठाइकन चाहिँ यस्तो तरिकाले चाहिँ तपाईहरुको लिङ्गलाई चाहिँ सिधा चाहिँ तपाईहरुले चाहिँ बनाउन सक्नुहुन्छ है त साथीहरू। अनि अर्को कुरा चाहिँ मेन कुरा साथीहरू, जब तेल लगाउनुहुन्छ तपाईहरुले त्यो लङ हालेको तेल, त्यतिखेर तपाईहरुको लिङ्ग त उठ्छ। अब तपाईहरुले मसाज गर्दा हो, त्यस पछाडि चाहिँ तपाईहरुले चाहिँ टाइट खाले चाहिँ अन्डरवेयरहरू अथवा कट्टुहरू लगाउनु भएको छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ खोलेर चाहिँ त्यसलाई निकालेर अरू कपडाहरू चाहिँ अलि धोलो कपडाहरू लगाएर चाहिँ सुत्नु होला साथीहरू है त। किनकि त्यो तेलले चाहिँ तपाईहरुको लिङ्गलाई चाहिँ गलाइदिन्छ, यानि कि तताएर साथीहरू तपाईहरुको लिङ्ग चाहिँ एकदमै कमालो भएको हुन्छ। त्यो बेलामा तपाईहरुले आफ्नो लिङ्गलाई चाहिँ सोझो बनाउन एकदमै बेस्ट टाइम हुन्छ है त साथीहरू।